भारत र श्रीलङ्कामा टी20 विश्वकप खेल चलिरहँदा नेपाली क्रिकेट समर्थकका लागि खुसीको सञ्चार भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्रसिंह ऐरी पाकिस्तान सुपर लिग PSL टोली इस्लामाबाद युनाइटेडमा अनुबन्ध भएका छन्। PSL का लागि गैराती भएको अक्सनमा इस्लामाबादले दिपेन्द्रलाई 60 लाख पाकिस्तानी रुपैयाँ अर्थात् 31,10,000 नेपाली रुपैयाँमा खरिद गरेको हो। पहिलो राउन्डमा बिक्री नभएका दिपेन्द्रलाई दोस्रो राउन्डमा इस्लामाबादले खरिद गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को पूर्ण सदस्य राष्ट्रले आयोजना गर्ने फ्रेन्चाइज लिगमा दिपेन्द्रले पहिलो पटक अवसर पाएका हुन्। यसअघि सन्दीप लामिछानेले IPL लगायत विश्वका शीर्षस्थ अधिकांश लिग खेलेका छन्। दिपेन्द्र हाल भारत र श्रीलङ्कामा जारी ICC T20 विश्वकप खेल्ने टोलीमा छन्। विश्वकपको पहिलो खेलमा दिपेन्द्रले इङ्ल्यान्ड विरुद्ध सर्वाधिक 44 रन बनाउनुको साथै 2 विकेट लिएका थिए। सोही खेलबाट दिपेन्द्रले T20 आईमा 2000 रन पूरा गरेका थिए। उनले 91 खेलमा 60 विकेट लिइसकेका छन्। अलराउन्डर विश्व वरीयताको छैटौं स्थानमा रहेका दिपेन्द्रले सन् 2023 को एसियाली खेलकुदमा मंगोलिया विरुद्ध 9 बलमा अर्धशतक बनाउँदै कीर्तिमान बनाएका थिए। PSL को अक्सनका लागि दिपेन्द्र सहित 9 खेलाडीले आफ्नो नाम दर्ता गराएका थिए, तर अन्य खेलाडी बिक्री भएनन्। अक्सनमा अर्जुन साउद, देव खनालले 1 करोड 10 लाख तथा विपिन शर्मा, आरिफ शेख, आसिफ शेख, गुलसन झा, सोमपाल कामी र शेर मल्लले समान 60 लाख रुपैयाँ आफ्नो न्यूनतम मूल्य राखेका थिए। 2026 को PSL मा पहिलो पटक 8वटा टोली सहभागी हुनेछन्। 5वटा पुराना टोलीले आफ्नो 11औं सिजन खेल्नेछन् भने 3वटा नयाँ टोलीहरूले यसै संस्करण मार्फत प्रतियोगितामा डेब्यू गर्नेछन्। अघिल्लो सिजनमा छैटौं स्थानमा रहेको मुल्तान सुल्तान भने यसपटकको प्रतियोगितामा सहभागी हुने छैन। 2026 को संस्करण अघिल्ला 10 संस्करणहरूभन्दा फरक ढाँचामा सञ्चालन गरिनेछ। अघिल्ला सिजनहरूमा टोलीहरूले डबल राउन्ड रोबिन ढाँचामा प्रतिस्पर्धा गर्थे भने यसपटक लिग चरणमा प्रत्येक टोलीले एक अर्कासँग केवल एक पटक मात्र खेल्नेछन्। 2026 को सिजन 26 मार्चदेखि 3 मे 2026 सम्म सञ्चालन हुनेछ। यो नयाँ तालिका अघिल्लो वर्षको अप्रिल मे को तुलनामा केही अगाडि सारिएको छ। विशेष गरी फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा आयोजना भइरहेको 2026 पुरुष T20 विश्वकपका कारण यो समय तालिका परिवर्तन गरिएको हो।